लगातारको झरीले सिन्धुलीमा यस वर्ष धान बालीमा ठूलो क्षति पुगेको छ। गत कात्तिक 12 गतेदेखि 16 गतेसम्म निरन्तर परेको झरीले जिल्लाको धान बालीमा निकै ठूलो क्षति पुगेको हो। यस अवधिमा काटेको झण्डै 50% धान पानीले डुबाएको छ भने नकाटेको धान पनि ढलेर नोक्सानी भएको किसानको गुनासो छ। 5 दिनसम्म झरी परी सोमबारबाट मौसम खुलेपछि धान स्याहार्न खेतमा पुगेका किसानलाई खेतमा धान उम्रिएको देखेपछि चिन्ता बढेको छ। यसरी धान नोक्सान भएपछि खेतीपातीबाटै घर खर्च चलाउँदै आएका किसानलाई खर्च चलाउन समस्या भएको छ भने अधिया बटैया गरेका किसानलाई खर्च उठाई अधिया बटैया बुझाउन समेत नसक्ने अवस्था भएको छ।
अहिले धान चाहिँ अब भित्र्याउने बेलामा प्रकृतिले ठगेर यसरी पानी चुर्लुम्मै डुबाएर ऊ भएको छ। अब हामीहरू कृषकहरूलाई चाहिँ अब हाम्रो आय आर्जन गर्ने ऊ भनेकै यही धान खेत हो होइन। यही धान उब्जनी गरेर अब हामीले आय आर्जन गर्छौँ। अब तर पनि अब प्रकृतिले नै अब हामीलाई ठगिरहेको छ। प्रकृतिले ठगेको हुनाले अब यी धानको बिजोग यस्तो भइरहेको छ। यी।
बटैया लिएको चाहिँ क्षति कामै नलाग्ने धान हुनाले जम्मै उम्रिएर केही नभएको हुनाले मेरो बनीबुतु केही नउठेको हुनाले नेपाल सरकारले चाहिँ यसो हेरिदिनु हुनु भन्ने अनुरोध गर्दछु।
भिजेको धान फाँट खेतमा मात्र नभएर पाखो खेतमा समेत उम्रिएर खेर गएको किसानको भनाइ छ। यस विपदको अवस्थामा राज्यबाट उचित राहत दिए घर व्यवहार धान्न चलाउन सकिने कतिपय किसानको भनाइ छ। यस्तै स्थानीय समाजका अगुवा व्यक्तिबाट पनि यस वर्षको झरीले किसानलाई ठूलो नोक्सानी भएकाले राज्यका तिनै तहका सरकारबाट उचित राहतको व्यवस्था हुनुपर्ने उनीहरूको तर्क छ।
राहत पाए त एकदम राम्रो हुने हो नि। अब के गर्नु, पाएसम्म अब सबै भएको बाली डुबिहाल्यो। अब धान वर्षदिन खाने धान हो, डुबिहाल्यो।
यता कृषि विकास कार्यालय सिन्धुलीले किसानलाई मौसम सम्बन्धी सूचना जारी गर्दा गर्दै पनि धान काटेकाले जिल्लाको धान बालीमा निकै क्षति भएको जनाएको छ। जिल्लाको अधिकांश खेतमा काटिएको धान खेतैमा उम्रने, कुहिने भएको र पराल समेत पशु आहारका लागि उपयुक्त नभएको कार्यालयको भनाइ छ। प्रारम्भिक अनुमान अनुसार जिल्लामा लगाइएको धान बालीमा झण्डै 1000 हेक्टर क्षेत्रफलको धान काटिएको पाइएको र उक्त धानमा क्षति पुगेको कार्यालयको भनाइ छ।
प्याकेजको लागि माथि निर्देशालय मन्त्रालयबाट पनि कोसिस भइरहेको छ र हामीले पनि त्यो पहल गर्नेछौँ। जबकि धान काटिसकेपछि उहाँहरूलाई चाहिँ क्षति भएको छ भनेपछि हामीलाई एक नम्बरमा त सूचना प्रवाह गर्नुहोस्, जानकारी गर्नुहोस् र अर्को नम्बरमा चाहिँ त्यहाँ मुचुल्का उठाउनुहोस्, दुई पाँचजना राखेर मुचुल्का उठाउनुहोस्, अवस्था यस्तो छ भनेर भन्नुहोस्, फोटो खिचाएर राख्नुहोस् हामीले भनेर सूचना प्रवाह गरिरहेका छौँ।
जिल्लामा 13,445 हेक्टर खेती योग्य जमिन मध्ये यस वर्ष 12,862 हेक्टर क्षेत्रफलमा मात्र धान खेती गरिएको थियो। मानो रोपेर मोरी उब्जिसकेको अवस्थामा किसानलाई यस वर्ष झरीले समस्या थपेको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।